नमस्ते। हामीले यस च्यानल मार्फत योभन्दा पहिले पनि हर्क साम्पाङको बारेमा विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ। पछिल्लो समय धरान तातिएको छ फेरि, र धरान बेला बेलामा तातिनु पनि पर्छ, किनभने पुरानोलाई अथवा पुरानो कन्सेप्टलाई फालेर नयाँ कन्सेप्टलाई स्थापित गर्नको निम्ति त्यहाँ साइन्टिफिकली भन्ने हो भने पनि केही टसल पर्छ, हानाहान पर्छ नै। त्यसो नहुँदासम्म मान्छेको मानसिकता, मान्छेको विचार परिवर्तन हुँदैन। केवल हामीले कन्भिन्स गरेर मात्रै होइन, बेला बेलामा ठाकठाक ठुकठुक पर्नुपर्छ, झगडाहरू पर्नुपर्छ, वाद विवादहरू हुनुपर्छ। जे कुरा धरानमा भइरहेको छ हुनै पर्ने त्यो र भएको छ। धरान महानगरपालिकाले धरानको विकासको लागि भनेर किनेका डोजरहरूसम्म गिरफ्तार गर्ने, त्यसको चाबी त्यहाँका ड्राइभरहरूलाई थर्काएर चाबी लिएर आफ्नो काबुमा राख्न खोज्ने भनेको त विकास विरोधी नै हो। जसले जे भने पनि अब हर्क साम्पाङले भनेको आधारमा यदि मुलुकलाई हिँडाउन सकिएन, त्यसमा अरू नीति निर्माणका कुराहरू थुप्रै होलान्, तर बेस लाइन भनेको चाहिँ श्रम गर्ने संस्कृतिलाई चाहिँ हामीले प्रमोट गरेन भने हाम्रो गरिब मुलुक, हामी जस्तो देशमा सुरुवात त्यहीँबाट गर्नुपर्ने हो। सुरुवात त्यहाँ नगरेकोले गर्दाखेरि नि हामीले अहिले धेरैभन्दा धेरै दुःख भोगिरहेका छौँ। हामीलाई गर्न धेरै छ, धेरै स्काई स्क्र्यापर्स बिल्डिङहरू बनाउनु छ, ठुल्ठुला मलहरू बनाउनु छ, ठुल्ठुला ब्रिजहरू बनाउनु छ, वाइडर वाइडर सडकहरू निर्माण गर्नु छ। तर त्यहाँसम्म पुग्नको निम्ति हामीले कमसेकम पनि बिहान बेलुका कसरी छाक टार्ने, हाम्रा लाउने लुगाहरू कहाँ बन्ने, कसरी बनाउने, यति कुरामा चाहिँ हामीले आत्मनिर्भर हुनैपर्छ। खाने, लाउने र बस्ने कुरामा हामी आत्मनिर्भर भइसके पछाडि मात्रै टेक्नोलोजीको सेक्टरमा जान सकिन्छ, आइटीको सेक्टरमा जान सकिन्छ, अनि अन्य स्काई स्क्र्यापर्स धेरै टल टल बिल्डिङहरू बनाउन सकिन्छ। तर हामीसँग अर्थ छैन। केवल खानेपानीको निम्ति एउटा योजना हर्क साम्पाङले ल्याउनु भयो, तर त्यो खानेपानी पनि ल्याउन नसकेको, कोशीबाट ल्याउन नसकेकोले गर्दाखेरि त्यो पनि त्यतिकै थापिरहेको छ, केवल त्यो बजेट नपुगेर हो। त्यसकारण चाहना हुँदाहुँदै पनि कति कुराहरू गर्न सकिएको छैन। त्यसैले अब हाम्रा ती ठुल्ठुला चाहनाहरू पुरा गर्नको निम्ति त हामीसँग बजेट चाहिन्छ, पैसा चाहिन्छ, त्यो अहिले सम्भव छैन। तर सम्भव के छ त, के गर्न सकिन्छ? एकदम सिम्पल कुराहरू, सामान्य कुराहरू हामी त्यतातिर जानुपर्छ र सम्पूर्ण समाजलाई हामीले त्यो लाइनमा ल्याउनुपर्छ। यो सरकारी नीतिबाटै त्यो ढङ्गले चाहिँ बनाउने र व्यवस्थापन गर्ने हो भने सबैजना एउटै लाइनमा आउने हुन्छ र मात्रै विकास हुन्छ। यही चिज हर्क साम्पाङले भनिरहेका छन् र उनले दिन रात गरिरहेको भनेको पनि त्यही गरिराखेका छन्। तर त्यहाँ केही पुराना पार्टीका कार्यकर्ता नेताहरू, उहाँहरूमा साँघुरो र सङ्कुचित विचार भएको हुनाले हर्क साम्पाङलाई अगाडि बढ्न दिइरहेका छैनन्। बेला बेलामा मुद्दाहरू लगाउने, अख्तियारमा उजुरी हालेर विभिन्न आयोजनाहरूलाई चाहिँ त्यत्तिकै डिसमिस गराइदिनेदेखि लिएर बजेट निकासामा पनि अवरोध गर्ने, अनि उनले चलाएको मूल कुरा भनेको श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि कसरी चाहिँ रोक्न सकिन्छ भनेर त्यहाँका नेता कार्यकर्ताहरू र त्यहाँका थुप्रै मान्छेहरू, अवसरवादीहरू अहिले लागि परेका छन्। र पछिल्लो समय धरान महानगरपालिकाको कार्यकक्षमा जुन खालको दृश्यहरू देखिए, जुन खालका विवादहरू झगडाहरू देखिए, त्यो पनि एउटा उदाहरण हो कि पुराना राजनीतिक पार्टीहरूको लेगेसी र उनीहरूको हेजेमोनीलाई चिर्दै अगाडि बढ्नको निम्ति हर्क साम्पाङले प्रयास गर्दै गर्दाखेरि त्यहाँ के बन्यो भने एकल काँटे तरिकाले निर्णय गरियो, स्वेच्छाचारी ढङ्गबाट चाहिँ निर्णय गरियो। त्यसो हुँदाखेरि अन्य राजनीतिक पार्टीका प्रतिनिधिहरू चाहिँ बायस भए, उनीहरूलाई चाहिँ मूलधारमा ल्याइएन, कुनै पनि काममा उनीहरूलाई समाहित गरिएन, एक्लै गर्ने कामहरू गरे र सम्पूर्ण त्यहाँको जस लिने काम हर्क साम्पाङले गरे र त्यसको सम्पूर्ण जस लिने कामहरू हर्क साम्पाङले गरे। त्यसैले हामीले यो लोकतन्त्रमा यो स्वेच्छाचारी निर्णय, यो किसिमको स्वेच्छाचारी प्रविधि हामी कुनै पनि हालतमा मान्दैनौँ भनेर अहिले पनि आवाज उठिराखेको छ। भर्खरै अब यो साम्य हुने स्थितिमा पनि छ, तर भएको थियो। यो किन हुन्छ त भन्दाखेरि यो जहिले पनि मान्छेमा स्वार्थ बढी हुन्छ। एकपल्ट सत्तामा आइसके पछाडि सत्ता छोड्नको निम्ति निकै गाह्रो हुन्छ र कुनै एउटा प्रतिभाशाली व्यक्ति आउँदै गर्दाखेरि, राजनीतिमा हाम फाल्दै गर्दाखेरि र त्यहाँ हस्तक्षेप गर्दै गर्दाखेरि पुरानो पोलिटिकल पार्टीले आफ्नो अस्तित्व समाप्त हुने डर र भयको कारणले गर्दाखेरि विभिन्न खालका बखेडाहरू झिक्ने, मुद्दा मामिला गर्ने, झैझगडा गर्ने, विवाद सिर्जना गर्ने, सामान्य कुराहरूमा पनि कम्प्लेन गर्ने, यो खालको कुराहरू भइरहेको छ। भन्ने नै हो भने पुराना पार्टीहरूलाई हजारौँ लाखौँ प्रश्नहरू छन्, पुराना पार्टीका प्रतिनिधिहरूलाई हजारौँ लाखौँ प्रश्नहरू छन्। मुद्दा हाल्ने भने धेरैभन्दा धेरै मुद्दाहरू लाग्न सक्छन्, तर अख्तियारले त्यो हेरिरहेको छैन, किनभने अहिले उनीहरूको सत्ता चलिरहेको छ। त्यसो हुँदाखेरि अहिले हर्क साम्पाङलाई एक्लै बनाउन खोजिएको स्थिति छ। तर हर्क साम्पाङले अहिलेसम्म जे बोलेका छन्, जुन प्रतिबद्धता चाहिँ उनले जनाएका थिए र त्यसलाई कहिल्यै पनि छोडेका छैनन्, यो उनको धर्म हो र यसरी नै अगाडि बढिरह्यो भने उनले धेरै कामहरू गर्न सक्छन्। र हामी के भन्न चाहन्छौँ त भन्दाखेरि कुनै पनि पोलिटिकल पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधिहरूले एउटा जनप्रतिनिधि जुन जनताबाटै निर्वाचित भएका थिए त्यस्ता व्यक्तिहरूलाई काम गर्नको निम्ति मार्ग प्रशस्त गर्ने हो। तर स्टन्ट गर्यो भन्ने कुराहरू लगाएर, देखायो भन्ने कुराहरू लगाएर, लोकतन्त्रमा एकतर्फी रूपमा निर्णय गर्यो, हामीलाई सोधेन भन्ने कुराहरू गरेर यसरी हाम्रो देश बन्दैन। यदि लोकतन्त्रको नाममा हामीले यसरी नै झगडा गरिराख्यौँ भने यो मुलुकलाई कहीँ पनि पुर्याउन सकिँदैन। र अहिले पछिल्लो समय प्रतिगामी तत्त्वहरू जस्तै राजालाई पनि मान्न सकिन्छ र अन्य थुप्रै चाहिँ व्यक्तिहरू छन्, ती प्रतिगामी तत्त्वहरूले फेरि पनि जनताको हातमा आइसकेको अधिकार उनीहरूले फिर्काउने, फर्काउने कुचेष्टाहरू गरिराखेका छन्। यो अहिलेकै लोकतन्त्रका जनप्रतिनिधिहरूको कमजोरीको कारण यो भइरहेको छ। त्यसैले सुधार गर्न पर्ने कुराहरू भनेको अब जनप्रतिनिधिहरूबाट हो। हामीले अरूलाई सत्तु सराप गरेर, अरूतिर हेरेर धारे हात लगाएर र विभिन्न लालछनाहरू लगाएर अब हिजो जस्तो हामीले धमिलो खोलामा माछा मार्ने प्रयास गर्यौँ भने हेर्दा हेर्दै यो सत्ता ती शत्रुहरूको हातमा जानेछ, ती प्रतिगामी तत्त्वहरूको हातमा जानेछ र फेरि पनि हामीले त्यो अधिकार फिर्ता गर्नुको निम्ति लाखौँ जनताले ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यसैले यतिखेर हामी सजग हुनुपर्छ कि हर्क साम्पाङले जे कामहरू गर्न खोजिराखेका छन् त्यो कुरालाई सम्पूर्णले हामीले चाहिँ साथ दिनुपर्छ। धरानका जनताले त साथ दिएका छन्, मुलुकभरका सम्पूर्ण जनताले साथ दिनुपर्छ र त्यस्तै व्यक्तिहरू अब पश्चिमबाट र चाहिँ हाम्रो देशको मध्य भागबाट पनि जन्मिनुपर्छ र यो देशलाई अब 5 वर्षमा कायापलट गराउनको निम्ति तपाईँ हामी सबै चाहिँ प्रतिबद्ध भएर लाग्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र फेरि पनि ती तत्त्वहरू जसले बखेडाहरू झिकिरहेका छन्, जसले चाहिँ हुने नहुने लालचना लगाएर काम गर्ने मान्छेलाई पनि काम गर्न दिइरहेका छन्, ती मान्छेहरूलाई चेतावनीका साथ र एउटा म के भन्न चाहन्छु भने सावधानी रहनुहोस्। तपाईँहरूको दिन जाने धेरै दिन छैन, अब केवल 2 वर्ष पछाडि 84मा तपाईँले यही किसिमको हरकत गर्नुभयो भने तपाईँहरूको चोला, तपाईँहरूको चाहिँ जमानत जफत हुने अवस्थाहरू पनि आउन छ। यो हेक्का राख्नको निम्ति म तपाईँलाई सचेत गराउँदै बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद।